नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खला नेपाली काँग्रेसभित्र यतिखेर तीव्र रूपमा सतहमा मतभेद फैलिरहेको छ। महामन्त्री द्वयले लगायत संस्थापन इतर पक्षले यतिखेर विशेष महाधिवेशनको माग गरिरहेको छ। संस्थापन पक्ष भनिरहेको छ फागुन 21 गतेको निर्वाचन पछाडि मात्रै महाधिवेशन सम्भव छ। नेपाली काँग्रेसको महाधिवेशनका लागि कार्यतालिका समेत प्रकाशित भइसकेको छ। पुस 27 र 28 गतेका निम्ति मिति तोकिएको थियो, तर विविध कारणले यो पिरियडमा, यो संक्रमण अवस्थामा काँग्रेसभित्र महाधिवेशन गर्दा मतभेद हुन सक्छ र काँग्रेस पार्टीलाई एकढिक्का बनाएर अगाडि बढाउनका निम्ति सकस हुन सक्छ भन्ने ढङ्गले महाधिवेशनलाई संस्थापन पक्षले टार्न खोजिरहेको छ भने महामन्त्री द्वय लगायतका काँग्रेसका केही महाधिवेशन प्रतिनिधिहरू विशेष महाधिवेशनको लाई अगाडि लगेर यतिसम्म कि भृकुटी मण्डपमा हल समेत बुक भइसकेको भन्ने चर्चा यतिखेर आइरहेको छ। यसले नेपाली काँग्रेसको भविष्य कहाँ पुर्याउँछ भन्ने एउटा चिन्ता छ। भाद्र 23 र 24 को जेनजी विद्रोहपछि सुशीला कार्की नेतृत्वको सरकारले आगामी फागुन 21 गते निर्वाचनको मिति तय गरेको छ र विभिन्न राजनीतिक दलहरू निर्वाचनको माहौल बनिसके पछाडि देश दौडामा पनि लागिरहेको एउटा परिस्थिति छ। यति बेला निर्वाचन समयमा हुन्छ कि हुँदैन भन्ने अर्को अन्यलताका बीचमा सरकारले निर्वाचनको वातावरण तयार पार्नका निम्ति कसरत गरिरहेको पनि देखिन्छ। अहिलेको अवस्थामा नेपाली काँग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायतका पुराना राजनैतिक दल र नयाँ वा आफूलाई वैकल्पिक भन्ने राजनैतिक दलहरूबीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। अहिलेको यो परिस्थितिमा नेपालको राजनैतिक अवस्था, जेनजी विद्रोहपछिको अवस्था, नेपाली काँग्रेसको भविष्य र आगामी निर्वाचनका पेरिफेरीमा कुराकानी गर्न नेपाली काँग्रेसका प्रभावशाली नेता पूर्व केन्द्रीय सदस्य आनन्द विष्टलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद खेमजी।
कार्यक्रमको शुभारम्भमा नेपाली काँग्रेसभित्र विशेष महाधिवेशन गर्नुपर्छ भनेर महामन्त्री द्वय लगायतका अन्य संस्थापन इतरका नेताहरू कमरै कसेर लाग्नु भएको छ, तर संस्थापन पक्ष भनिरहेको छ अहिलेको अवस्थामा विशेष महाधिवेशन सम्भव छैन। के लाग्छ?
खेमजी, यो बडा अत्यन्तै अहिले जटिल प्रश्न गर्नुभयो र हामी सबै काङ्ग्रेसजनहरूको लागि पनि एउटा अत्यन्त एउटा दुखी बनाएको ऊ हो यो क्षण हो अहिले भनौँ न होइन। जुन परिस्थितिमा मुलुक गुज्रिरहेछ, जुन तपाईँको भनौँ भदौको तपाईँको 23 र 24 गतेको जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि जुन मुलुक परिवर्तन भयो, जुन खालको परिवर्तन मुलुकले सामना गर्नु पर्यो, जुन खालको राष्ट्र जुन खालको मर्माहत भएको अवस्था छ, त्यो अवस्थामा अहिले नेपाली काङ्ग्रेस जस्तो एउटा विशाल पार्टी मुलुकलाई विभिन्न कालखण्डमा तपाईँको मुलुकलाई निकास दिँदै आएको पार्टी आज चाहिँ आफै आफ्नै आन्तरिक किचलमा फसिरहनु भनेको यो कुनै हाम्रो पार्टीको लागि मात्रै क्षति होइन, यो देशको लागि क्षति हो, यो मुलुकको लागि क्षति हो। अब यहाँले सोधेको प्रश्नमा चाहिँ के भने मैले चाहिँ
विशेष महाधिवेशन आवश्यक हो वा होइन?
यो विशेष महाधिवेशनको कुरा चाहिँ अत्यन्तै तपाईँको उठ्नै नपर्ने कुरा, त्यो पनि यति कठिन परिस्थितिमा उठ्यो, यति कठिन कालखण्डमा उठ्यो, जुन कालखण्डमा विशेष महाधिवेशनको नाम पनि उच्चारण गर्ने बेला अवस्था थिएन त्यो बेला भनौँ न। यहाँलाई थाहा छ हाम्रो श्रद्धेय सभापति शेरबहादुर देउवाजी र उहाँको धर्मपत्नी पूर्व परराष्ट्र मन्त्रीज्यूमाथि जुन खालको भौतिक आक्रमण हो, एउटा वयोवृद्ध पार्टी सभापतिज्यूमाथि आक्रमण भइरहेको बेला हामी सबै कार्यकर्ताहरू, देशका जनताहरू, उहाँले लामो समयसम्म नेपालको प्रजातान्त्रिक आन्दोलनमा त्यत्रो ठुलो अतुलनीय योगदान दिएको व्यक्तित्व, उहाँमाथि जुन खालको भौतिक आक्रमण भयो, त्यो आक्रमण बेला काङ्ग्रेस मात्र नभएर पुरा देश नै स्तब्ध भएको अवस्था थियो होइन। त्यो अवस्थाबाट अब हाम्रो पार्टीबाट नै तपाईँको त्यो बेला नै अब सभापतिलाई चाहिँ स्वयं उहाँ तपाईँको 4 वर्ष कार्यकाल पुरा गरेर अब चाहिँ पार्टीको विधानले नै अब चाहिँ त्यसपछि तेस्रो कार्यकालको लागि सभापति नउठ्ने भनेर उहाँले घोषणा गरिसक्नु भएको थियो। आफ्नो तपाईँले कार्यकर्ता, तपाईँहरू युवा साथीदेखि लिएर जो जो इच्छुक हुनुहुन्छ तपाईँहरू तयार गर्नुहोस् भनिसक्नु भएको थियो भने अब उहाँलाई चाहिँ विशेष महाधिवेशन लगाएर हटाउनु पर्ने कुनै पनि अवस्था थिएन भनौँ न। र त्यो कालखण्डमा जसरी सभापतिमाथि एउटा खालको आक्षेप लगाएर तपाईँको सबै कुरा सभापतिले बिगार्यो भन्ने खालका जुन खालका अवधारणा बाहिर आए, त्यसले अत्यन्त हामीलाई मर्माहत बनायो। र त्यो समय त्यो त्यस्तो कठिन परिस्थितिमा विशेष महाधिवेशन आउनु कुरा दुर्भाग्य थियो वास्तवमा भने। र
भनेपछि धेरै महाधिवेशन प्रतिनिधिहरूले है, गगन थापाहरू, विश्वप्रकाशहरूको दाबी अनुसार धेरै महाधिवेशन प्रतिनिधि, अझ भनौँ 52-54% महाधिवेशन प्रतिनिधिहरूले चाहिँ विशेष महाधिवेशनको माग गरेका छन् हस्ताक्षर सङ्कलनमा।
अहिले यस्तो छ खेमजी, यो विषयमा अब विशेष महाधिवेशन विषय अब किन यो काङ्ग्रेसको आन्तरिक हो भने काङ्ग्रेस जस्तो एउटा लोकतन्त्र पार्टी, काङ्ग्रेसभित्र मत मतान्तर हुन्छन्, तपाईँको वैचारिक भिन्नताहरू हुन्छन् होइन, सैद्धान्तिक भिन्नता नभए पनि वैचारिक भिन्नताहरू हुन्छ, तपाईँको नीतिमा तपाईँको छलफल हुन्छ, सबै कुरा हुन्छ, असन्तुष्टि पोखिन्छ। काङ्ग्रेस मात्र एउटा यस्तो पार्टी हो, काङ्ग्रेसभित्र बसेर जति पनि तपाईँहरूले आफ्नो वैचारिक छलफल गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ कुनै पनि व्यक्तिलाई तपाईँहरूले चाहिँ आफ्नो फरक विचार ल्याउनु भयो भने कारवाही नहुने पार्टी नेपाली काङ्ग्रेस मात्र हो होइन। यस्तो पार्टीमा जुन खालको अहिले अवस्था सिर्जना भएको छ, यसले चाहिँ के गर्यो भने तपाईँको काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने अवस्था पुग्यो अहिले वास्तवमा होइन।
अवस्था कस्तो भयो भने मुलुकले वास्तवमा मुलुकलाई निकास दिनु परेको छ नि त अहिले अवस्था होइन। जुन यो 6 महिनाको लागि इन्ट्रिम गभर्मेन्ट भन्छ, सुशीला कार्कीको प्रधानमन्त्रीकोमा जुन गभर्मेन्ट बनाएको छ त्यो गभर्मेन्टलाई त्यो लङ टर्म गभर्मेन्ट त होइन नि, त्यो एउटा सर्टेन टास्क उ गरेर डिसिजन गरेर आयो गभर्मेन्ट हो नि त। त्यो गभर्मेन्टको टाइम सकिँदैछ भने अब ठुला नेपाली काङ्ग्रेस लगायत नेकपा एमाले लगायत सबै दलहरू चाहिँ निर्वाचन जानुपर्छ भन्ने सहमति जनाइसकेपछि अब तपाईँको मुलुकमा निर्वाचनको यत्रो ठुलो सङ्घारमा पुगिसकेको अवस्था, यो निर्वाचनमा गएर पार्लियामेन्टको तपाईँको गरेर तपाईँको नयाँ पार्लियामेन्ट आएर मुलुकमा तपाईँको फेरि तपाईँ पोलिटिकल स्ट्याबिलिटी ल्याउनु पर्ने बेला नेपाली जनताका तपाईँका सबै तपाईँका जति पनि अन्यलता छन् यिनीहरूलाई चाहिँ समाधान गर्नुपर्ने बेलामा चाहिँ अब हाम्रो पार्टी चाहिँ निर्वाचनमा फोकस नगरेर जसरी विशेष महाधिवेशन भनिरहेको छ, यसले चाहिँ के भने पार्टी चाहिँ कसरी होइन, पार्टी भोलि निर्वाचनमा जाँदाखेरि गर्दाखेरि पनि तपाईँको आन्तरिक बिचौलियाले पार्टीले त असर पर्छ पक्का पनि तपाईँको हजुर होइन।
मिति त तोकियो आनन्द विष्टजी,
अब मिति तोकिएको छ यहाँले भनिहाल्नु तपाईँको होइन। अब अहिले यो
पुस 27 र 28 गते होइन,
हजुर त्यो अहिले चाहिँ तपाईँ के गर्यो भने तपाईँको पार्टीको यो जीवनमा चाहिँ यसले चाहिँ धेरै ठुलो एउटा असर पर्ने हो। त मलाई लाग्छ एउटा कुरा के छ भने आज पनि हाम्रो पार्टीको उसको कमिटीको मिटिङ छ हजुरको होइन। त्यसले चाहिँ तपाईँ मलाई लाग्छ यसले चाहिँ अब हाम्रो श्रद्धेय सभापतिज्यू अलि मुलुक पार्टीको मात्र नभएर नेपाली काङ्ग्रेसकै अभिभावक हो, उहाँले चाहिँ यस्ता कालखण्ड धेरै आफू पनि आफ्नो जीवनकालमा पनि उहाँले पार्टीको विभाजनको होइन साधारण सदस्यताबाट निकालिसकेपछि उहाँको बाध्यताकारी अवस्थामा उहाँले त्यो भोगिसक्नु भएको कुराहरू उहाँले बारम्बार भन्नुभएको छ।
उहाँले नै विभाजन गरेर हिँड्नुभयो भने कुनै कालखण्डमा।
सबै साथीहरू हामी पनि हिजो भेट्नु गएको थियौँ, अस्ति पनि भेट्न जाँदाखेरि उहाँले के भन्नुहुन्छ, कुनै पनि हालतमा पार्टीमा विभाजन हुँदैन भन्ने कुरामा दृढ सङ्कल्प हुनुहुन्छ। उहाँले सबै त्यहाँ प्रत्येक जाने केन्द्रीय सदस्य होस्, पार्टीका नेताहरू सबैलाई पनि के भन्नुहुन्छ
सभापतिज्यूले सहजै तरिकाले विशेष महाधिवेशनमा सहयोग गरे भयो त त्यसो भए विष्टजी हुँदैन भने
होइन, सब कसरी सहयोग गर्ने भन्नु, त्यो त तपाईँको त्यो परिस्थिति नै छैन अहिले त भने। तपाईँको विशेष महाधिवेशन के परिस्थिति भन्नु न, यहाँ त
54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन भन्दै हिँडेका छन् त, त्यसो हस्ताक्षर सङ्कलन भएको छ।
होइन। अब त्यो यस्तो हो होइन, म फेक पनि भन्दैन किनकि त्यो हाम्रो पार्टीकै साथीहरू हो सबै कुराहरू।
यो होइन, त्यो फेक हो त्यसो भए त्यो हस्ताक्षरहरू।
अहिले हामीले यो क्राइसिसको बेलामा हामीले चाहिँ पार्टी बचाउनु छ, जोगाउनु छ हजुरको होइन। र हामीले चाहिँ यो मत मतान्तर गर्नुभन्दा पनि तपाईँको मत जोड्नु छ, हामीले तपाईँको भावना मिलाउनु छ, तपाईँको फाटेका मनहरूलाई जोड्नुपर्ने अवस्था छ। त्यो भन्नाले हामीले चाहिँ एकअर्कालाई ब्लेम गरेर एकअर्कालाई तपाईँको कसैले फेक ल्यायो, कसैको यो होइन यो होइन त्यो होइन भन्दा पनि बरु कसरी उ गर्ने
धेरैले हस्ताक्षर फिर्ता लिएका कुरा पनि आए।
आइरहेछन्। यो कुराहरूलाई चाहिँ के भने विशेष महाधिवेशनको कुरालाई कसरी रोक्ने भन्ने विषयमा चाहिँ पार्टी हामी जस्ता मान्छेहरू सबै जिम्मेवार कार्यकर्ताहरूले पनि नेताहरूलाई सुझाव दिँदा त्यही गर्नुपर्छ र नेताहरू पनि त्यही गति त्यही बाटोमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यसलाई चाहिँ अझ झन् विवादको बाटोमा लाउने, झन् ठुलो खाडल बनाउने, यसमा चाहिँ हामीले चाहिँ तपाईँको नुन तेल छर्किने काम गर्नुहुन्न कसैले पनि।
भृकुटी मण्डपमा हल बुक भइसकेको छ, हेर्नुहोस् त
यसले चाहिँ अलिकति दुःखी बनाएको छ सबै काङ्ग्रेसलाई। मलाई लाग्छ यो केही न केही समाधान आउँछ हजुर होइन। आज कार्य सम्पादन समितिको बैठक छ
कसरी समाधान आउँछ। गगन थापाहरू त चुनावै लड्दैनौँ विशेष महाधिवेशन भएन भने भन्दै हुनुहुन्छ।
होइन। चुनाव त
विश्वप्रकाश शर्माले चुनाव लड्दिनँ भनेर प्याक हटिसक्नुभयो। बद्री पाण्डेहरू हेर्नुहोस् होइन, निर्वाचनै नलड्ने रे अब।
त्यो चाहिँ दुर्भाग्य हो। यो क्रुसियल टाइममा चुनाव को लड्ने त? जितेको मान्छेले चुनाव नलडेपछि को नयाँ मान्छे आएर तपाईँको जम्प गरेर चुनाव लड्न सक्छ त अहिले यो अवस्थामा भनौँ न होइन। यो त अत्यन्त क्रुसियल टाइम हो नि त हजुर। के हुने, what going to next भन्ने कुरा कसैलाई थाहा नभएको बेलामा चाहिँ जो इस्टाब्लिस नेताहरूले नै चुनाव लड्दैन भनेर उहाँहरू चुनावबाट पन्चिने हो भने त्यो को गएर चुनाव लड्छ भन्नु होइन।
आन्तरिक कारणले भन्नुभएको छ उहाँहरूले चाहिँ पार्टीको।
होइन, आन्तरिक कारण होला, आन्तरिक कारण त सहमति असहमति होला आफ्नो कुरामा कुरा छ, तर निर्वाचनै जिम्मेवार व्यक्तिले, पार्टीको जिम्मेवार निकायमा रहेका व्यक्तिहरूले चाहिँ निर्वाचन लड्दैन भन्ने यो बेलामा चाहिँ मलाई लाग्छ तपाईँको नयाँ मान्छेलाई ल्याएर गरेर सम्भव हुन्छ त सबै कुरा। ठिक छ, नयाँ मान्छे पनि चाहियो, नयाँ परिवर्तन पनि चाहियो, नयाँ फेस पनि चाहियो, रूपान्तरण चाहियो, सबै कुरा चाहिएको छ, सबै कुरा एक्सेप्ट गर्नु परेको छ हामीले सबैले हजुर होइन। तर जो जिम्मेवार निकायमा बसेका मान्छेहरूले जो निर्वाचन लड्दैन भन्नुभएको छ त्यो चाहिँ कुनै जायज कुरा होइन।
यो विशेष महाधिवेशनको बहस चाहिँ कसरी चल्यो त्यसो भए? अहिलेको अवस्थामा सभापतिले जुन समानुपातिको सूची बुझाउनु भएको छ अस्ति नेपाली कङ्ग्रेसमा एकलौटी गरेको आरोप छ होइन, भोलि चाहिँ प्रत्यक्षतर्फका निर्वाचनमा पनि टिकट बाँड्दाखेरि एकलौटी चाहिँ सभापतिले गर्नुहोला भन्ने आरोप छ भन्दा अनि सबै के अरे मेरै गोरुका 12 टक्का त नहोला, पार्टीभित्र त सबैका मनहरू मिल्नु पर्ला, सबैलाई चाहिँ मिलाएर लैजान सक्नु पर्ला।
अब तपाईँले
आनन्दजी,
यहाँले आफै भनिसक्नुभयो होइन, यो अहिले विशेष महाधिवेशनको कुरा कसरी उठ्यो भन्ने कुरा यही हो। अब जो अबले सभापति भइसकेपछि आफ्नो होइन टिकटको वितरण कुरादेखि लिएर प्रदेश सङ्घदेखि लिएर भोलि स्थानीयदेखि सबै कुराहरू छन्, पार्टीलाई हाँक्ने देशभरि तपाईँको टिकट साथीहरूलाई टिकट वितरण गर्ने कुराहरू छन्। यसमा चाहिँ अब आफ्नो हुनुपर्छ, वर्चस्व हुनु पऱ्यो पार्टीमा, म सब आफ्नो आफ्नो नेतृत्वमा आइसक्यो भन्ने खालको एउटा खालको भावना छ होला, त्यसको मनसाय भनौँ न हजुरको।
बार्गेनिङ मात्रै हुन सक्ला त्यसो भए।
तर नेतृत्व अहिले नै तपाईँको 2 महिना अगाडि नै, 2 महिना पहिला नै नेतृत्व हटाएर गलत आएर तपाईँको पार्टीमा ठुलो रूपान्तरण आउँछ भन्ने कुरा पनि त होइन नि तपाईँको हजुरको होइन।
तर अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको विधानले पनि भन्छ केन्द्रले महाधिवेशन बोलाउन सक्छ, विशेष महाधिवेशन बोलाउन सक्छ। केन्द्र भने त महामन्त्री पनि होला, सभापति मात्र होइन।
होइन, यसो भने त केन्द्र भनेको त केन्द्रीय कार्य समिति छ नि त, त्यो निकाय छ नि त हजुरको होइन। त्यसको त्यो निकायले बोलाउनु पऱ्यो नि त हजुर। इन्डिभिजुअल क्यापेसिटी त महामन्त्री एउटा इन्स्टिट्युसन हो, त्यो ठिक छ त्यो कुराहरू, तर पनि त्यसको त निकाय छ नि त बोलाउने।
अहिलेको अवस्थामा चाहिँ अब पार्टी विभाजनको सङ्घारमा जाँदैछ नेपाली कङ्ग्रेस।
मलाई लाग्दैन खेमजी पार्टी त नेपाली काङ्ग्रेसको विभाजन हुन्छ जस्तो लाग्दैन मलाई, किनकि त हाम्रो एउटा जुन खालको पार्टीको कल्चर छ, संस्कार छ, अन्तिममा आएर सबैले रियलाइजेसन गर्ने जुन खालको हाम्रो यस्ता घटनाक्रमहरू विभिन्न कालखण्डमा नेपाली काङ्ग्रेसले भोग्दै आएको हो होइन। तर अन्तिममा के छ भने नेपाली काङ्ग्रेसको साथ एउटा संस्कार के छ भने तपाईँको पार्टी चाहिँ फुटाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तो खालको मनस्थिति अहिलेसम्म कसैको छ जस्तो लाग्दैन मलाई। र सभापतिज्यूले पनि तपाईँको त्यसमा कुनै पनि हालतमा पार्टी जोगाउनुपर्छ भन्ने छ र महामन्त्रीजी, दुवै महामन्त्रीजी पनि जिम्मेवार नेताहरू हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूको भोलिको दिनमा ठुलो भविष्य छ, उहाँहरूको उज्जवल भविष्य छ सबै कुराहरू। अहिले उहाँले पार्टी फोडेर यस्तो क्रुसियल अवस्थामा अरू जुटिरहेको बेला नेपाली काङ्ग्रेस फुट्यो भने के हुन्छ हालत भन्नु न तपाईँको। टुक्रा टकारी पार्टीहरू सबै जुटेर तपाईँको एक शक्ति, उनीहरू शक्ति सञ्चित गर्दै छन् भने अब हाम्रो शक्ति क्षीण गर्ने कुरा त भएन नि त यसमा
कसरी मिल्न सक्छ अब? उहाँहरूको त आत्मसम्मानको कुरा पनि होला नि त, अब महामन्त्रीहरूको त यस्तो लडाइँ लडिरहनु भएको छ।
होइन। त्यसलाई अब कुनै उपाय सोचिरहनु भयो होला उहाँहरूले पनि हजुर होइन, पार्टीले पनि सोचिरहेको होला, सभापतिज्यूले, कार्यवाहक सभापतिज्यूले, कार्य समितिले सोचिरहेको होला त्यो विषयमा। अब मलाई लाग्छ नेपाली काङ्ग्रेस चाहिँ फुट्ने कुरामा चाहिँ जाँदैन मेरो चाहिँ निर्वाचनमा यसले निर्वाचनमा ह्याम्पर गरिरहेको छ भन्ने कुरा चाहिँ हो त
निर्वाचन नजिक छ, फागुन 21 गते होइन? तर यही अवस्थामा जाँदाखेरि पनि त निर्वाचनमा ह्याम्पर हुन सक्छ नि, भोलि धोका हुन सक्छ,
होइन। हुन्छ, तपाईँले भनेको कुरा पक्का हो, यो कुरा सल्युसन भएन भने निर्वाचनमा पक्का ह्याम्पर हुन्छ नि त कुरा। त्यो त
धोकाधडी हुन सक्छ। कङ्ग्रेस फेरि आफ्नैलाई मत हाल्दैन भन्छन्।
त्यो त अब नेपाली काङ्ग्रेसको इतिहासमा त अन्तर्घातको कुराहरू त तपाईँको होइन, आफ्नै पार्टीभित्र अन्तर्घात भएका कुराहरू त धेरै बिचरा मान्छेहरू होइन, लामो समय सङ्घर्ष गरेका व्यक्तिहरू आफ्नै पार्टीका साथीको कारणले हारेका त धेरै उदाहरणहरू छन् अहिलेसम्म होइन। अब अहिले विभिन्न कालखण्ड पार गर्दै गर्दाखेरि तपाईँको अनुशासनका कुरा, अनुशासन कारवाहीका कुरादेखि लिएर सबै कुराहरू चाहिँ खेप्दै आयो नि त।
अनुशासनको कारबाहीदेखि लिएर अन्य कारबाहीहरू चाहिँ फिर्ता हुँदैछ होइन? अहिले कङ्ग्रेसले आह्वान गरिसकेको छ, कतिपय व्यक्तिहरू चाहिँ फर्किने क्रममा पनि हुनुहुन्छ।
फिर्ता अहिले त फिर्ता गरिसकेको छ आह्वान हजुर, एकदम हजुर।
नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सम्भव छ आज?
अब नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूको जुन भावना छ, जुन चाहना छ, त्यसमा जसरी हामीले विगतका निर्वाचनमा हामीले जसरी खेप्यौँ, जसरी हाम्रो भावनामा चोट पुग्यो भनौँ न, हामीले यो समय काल परिस्थिति त्यो बेला के थियो भने गठबन्धन नभइकन नहुने, नेपालको संविधानै यस्तो खालको भइसक्यो कि अहिले कुनै पनि सिङ्गल पार्टीले गएर मेजोरिटी ल्याउँछ भन्ने अवस्था रहेन होइन। समानुपातिक प्रणालीदेखि लिएर जुन खालको कठिनाइ संवैधानिक कठिनाइहरू छन् नेपालका, र अहिले विगतमा जुन हामीले योभन्दा अगाडि चाहिँ 74मा माओवादीसँग गठबन्धन गरियो, त्यसपछि अहिले 79मा उसँग के अरे एमालेसँग गठबन्धन गरियो होइन। यसले चाहिँ मलाई लाग्छ कार्यकर्ताहरूको भावना के छ भने पार्टी चाहिँ सिङ्गल पार्टी चाहिँ जानुपर्छ निर्वाचनमा भन्ने खालको आम कार्यकर्ताहरूको भावना छ जहिले पनि होइन। तर टेक्निकल्ली त्यो कुराले त अब कतिको परिपूर्ति हुन्छ भन्ने कुरा हो भने सिङ्गल गएर ठिक छ हार्ने पार्टी एकदम स्मलेस्ट सानो पार्टी होस्, जति 2-4 सिट 8-10 सिट जति आयो भने ठिक छ, एक्लै लडु भन्ने खालको एउटा कुरा हो। तर यो देशको अब तपाईँको यो देशको संविधानको रक्षाको लागि तपाईँको होइन जनताका तपाईँका मागहरू सम्बोधन गर्न र यो राष्ट्र निर्माणको लागि त तपाईँको भने ठुला दलहरू बाहिर बसेर अब जिम्मेवार दलहरू चाहिँ बाहिर बसेर यो सबै कुराको समाधान हुन्छ भन्ने कुरा त छैन नि त यसमा।
आन्तरिक रूपमा के गृहकार्य हुँदैछ भन्ने सुन्नमा आएको छ। कङ्ग्रेस एमाले चाहिँ मिल्ने, गठबन्धन गरेर जाने, सकेसम्म नेपाली कम्युनिस्ट पार्टीलाई समेत मिलाउने, पुराना भर्सेस नयाँको लडाइँ हो अब आजको दिनमा।
त्यो हुन सक्छ आन्तरिक हजुर, त्यो हुन त्यसो त होइन, पुरानो वर्ष नयाँ त्यो अब नयाँ दलहरूलाई त्यो लाग्यो होला हजुर होइन, उहाँहरूको एजेन्डा त्यो होला। अब पुरानो भने सब एक्सपायर भइसक्यो, हामी नै सबै कुरा हो भन्ने उहाँहरूलाई लाग्यो होला भने त्यो गलत उसमा हुनुहुन्छ उहाँहरू पनि होइन। भोलि निर्वाचनमा गइसक्यो त्यसको परिणाम पनि देखिन्छ हजुर होइन। किन जनताले भोट दिने कुरा जनताले हो नि त भोट दिने त हजुर होइन।
वैकल्पिक शक्तिहरू त एक ठाउँमा उभिएका छन् आज, हेर्नुहोस् होइन, रवि, बालेन, कुलमान लगायतका अन्य धेरै व्यक्तिहरू दल खोलेर गएकाहरू पनि त्यहाँ समाहित भए।
त्यो कतिसम्म उभिन्छ भन्ने कुरा हो होइन।
आज वृहत सभा छ अरे उहाँहरूको।
विभिन्न तपाईँको खालका मनस्थिति भएका व्यक्तिहरू विभिन्न खालका कोणबाट, विभिन्न दृष्टिकोणबाट, विभिन्न खालका तपाईँका विभिन्न वेबाट आएका तपाईँका व्यक्तिहरू छन्। उहाँहरू कति लामो समयसम्म टिक्न सक्नुहुन्छ, उहाँहरूको कति यो गठबन्धन कहिलेसम्म टिक्छ भन्ने कुरा एउटा सबभन्दा ठुलो प्रश्न हो खेमजी यसमा होइन। किन उहाँहरू आफैमा तपाईँको कुनै एउटा तपाईँको जिम्मेवार लामो इतिहास बोकेको तपाईँको पार्टीको यो जिम्मेवार व्यक्ति पनि कोही देखिँदैन तपाईँको। उहाँहरू तपाईँको सामाजिक सञ्जालले जन्माएका व्यक्तिहरू धेरै छन् हजुर होइन, सोसियल मिडियाले जन्माएका व्यक्तिहरू धेरै छन्। अनि उहाँहरू कति जिम्मेवार हुनुहुन्छ, कति समय जानुहुन्छ भन्ने कुरा त्यो आफैमा एउटा प्रश्न चिन्ह छ होइन। र च्यालेन्ज हो अब डेफिनेटली त्यसलाई त्यसलाई च्यालेन्जको रूपमा लिनु पऱ्यो।
तपाईँहरूका लागि त च्यालेन्ज त हो नि यो होइन, वैकल्पिक शक्तिहरूको निकै ठुलो च्यालेन्ज छ नि आज।
त्यसलाई हामीले
निर्वाचनै लड्दैनौँ भन्दैछन् तपाईँहरूकै नेताहरू।
कसैलाई पनि हामीले अन्डरएस्टिमेट गर्नु हुँदैन। हामी त एउटा स्पेसली हामी जस्तो डेमोक्रेट पार्टीको एउटा कार्यकर्ता नेताहरूले चाहिँ अरूको शक्तिलाई चाहिँ केही पनि होइन, हामी सबै कुरा हो भन्ने कुरा त त्यो भावना राख्नु हुँदैन।
अघि यहाँले भन्नुभयो अहिलेको क्रिटिकल अवस्थामा देखिएका फेसहरूले निर्वाचनबाट ब्याक हट्न मिल्दैन, भाग्न मिल्दैन, त्यसो भए को लड्ने भन्नुभयो होइन?
हजुर,
तपाईँ आफूले आफूलाई के सम्झिनु भएको छ आज?
एब्सोल्युटली
तपाईँ पनि निर्वाचनमा होमिनुहुन्छ?
होइन निर्वाचन।
64 सालदेखि लाग्छ मलाई डोटीको नेपाली कङ्ग्रेसको राजनीतिमा सक्रिय बन्नु भएको छ होइन?
हजुर हजुर
नेपाल आउने जाने, बाहिर आउने जाने चाहिँ चलिरहेछ, भइ नै रहेछ, तर यसपाला तपाईँ निर्वाचनमा होमिनुहुन्छ?
हजुर। डोटीको कुरा यहाँले गर्नुभयो। डोटी हाम्रो डोटीसँग मेरो भूगोलको मात्र साइनी छैन, एउटा भावनाको पनि साइनी छ होइन। यो जति पनि म भौगोलिक हिसाबले म अमेरिका बसे पनि तपाईँको वर्षको 4 चोटि 5 चोटि म आउँछु नेपाल, प्रत्येक वर्ष आउँछु। प्रत्येक यहाँ 64 सालदेखि कुनै पनि निर्वाचनमा, स्थानीय प्रदेश सङ्घको निर्वाचनमा मैले यहाँ आएर आफ्नो जिल्लाको लागि आफ्नो पार्टीका तपाईँका उम्मेदवारहरूलाई निर्वाचनमा सहयोग गर्नेदेखि लिएर तपाईँका यहाँ विभिन्न कालखण्डमा यहाँका दुखी गरिब दाजुभाइहरूदेखि लिएर बालबालिकादेखि लिएर स्कुल शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर मैले सक्ने उसमा आफ्नो व्यक्तिगत क्यापेसिटीमा, आफ्नो संस्थागत क्यापेसिटीमा जति सकिन्छ सहयोग गरेर आउँछु। र निर्वाचनको कुरामा के भने म एउटा नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार कार्यकर्ता हो। पार्टीले मलाई अगाडि सराएको खण्डमा साथीभाइहरूले त्यो खालको डोटीको जति नेपाली काङ्ग्रेसका तमाम अग्रज नेताहरू हुनुहुन्छ होइन, अहिले मेरा समकक्षी साथीहरू पनि हुन्छ र अहिले मभन्दा पछिका साथीहरू पनि आइसक्नु भएको छ, धेरै साथीहरू भनेपछि सबै एउटा खालको वातावरण बनेर पार्टीले मलाई अगाडि बनायो भने पक्का पनि यो त निर्वाचन नजाने भन्ने कुरै छैन। त्यस कुरा होइन, ठिक
टिकट पाउनुहुन्छ तपाईँ? नेपाली कङ्ग्रेसमा टिकट पाउनु बहुत गाह्रो छ भन्छन्।
होइन, यो त्यही पार्टीको चारम त्यही हो त नेपाली काङ्ग्रेसको। अहिले त धेरै धेरै जसो पार्टीहरूले टिकट दिन्छु भनेर भट्टाभट बोलाइरहेछन्, टिकट बाँडिरहेछन्, हातमा टिकट लिइरहेछन् होइन, ल अहिले आउनुहोस् टिकट लानुहोस् भनिरहेछन् होइन। त्यो को व्यक्ति हो के हो, त्यसको पृष्ठभूमि के हो, भोलि त्यो पार्टीमा रहने नरहने ठेगान छैन, तर टिकट चाहिँ तपाईँको लेखेर राखिरहेको छ नाम।
तर नेपाली कङ्ग्रेसमा पनि त्यही व्यक्तिले त्यही फेसले बारम्बार पाइरहेछ, नयाँले के पाइरहेछ र त्यहाँ?
नेपाली काङ्ग्रेसमा टिकट,
जसको शक्ति उसको भक्ति छ त्यहाँ पनि।
नेपाली काङ्ग्रेस जस्तो पार्टीमा निर्वाचनमा भोलिको परिणाम के होला आफ्नो ठाउँमा छ, तर नेपाली काङ्ग्रेस पार्टीले चाहिँ कुनै व्यक्तिलाई पत्याएर टिकट दिन्छ भने त्यो व्यक्ति नेता हो होइन, त्यो व्यक्तिको योगदान नै त भनौँ न त्यो चाहिँ अब यसो हो।
उसैले खानुपर्ने सधैँभरि पार्टीभित्र।
त्यसमा चाहिँ अब त अहिले पनि धेरै परिवर्तन भइसकेको छ, धेरै कुरा धेरै मान्छेहरूको सोच पनि परिवर्तन भइसकेको छ। त्यसमा चाहिँ आफूलाई पनि रूपान्तरण गर्नु पऱ्यो नि त हामीले होइन। परम्परागत सोच राखेर तपाईँको ट्रेडिसनल वेमा चाहिँ हामी सधैँ टिकिरहन्छौँ भन्ने कुरा त गलत हो नि त। नेपाली काङ्ग्रेसमा पुस्तान्तरण कुरादेखि लिएर तपाईँको रूपान्तरण कुरादेखि लिएर नयाँ फेस चाहियो भन्ने कुरादेखि लिएर त्यो पार्टीले महसुस गरेको छ। त्यो भनौँ न अहिले त्यसो अहिले पनि यसमा पनि भनौँ यो हाम्रो समानुपातिक सूचीमा पनि धेरै नयाँ साथीहरू जेनजी साथीहरूलाई पठाएको छ, धेरै तपाईँको धेरै समूह वर्गदेखि लिएर विभिन्न खालको जात जाति धर्म सबैलाई एउटा समेटेर जुन खालको राम्रो समावेशी बनाएर समानुपातिको लिस्ट गएको छ होइन। र भोलि अब आउने प्रतिनिधि सभाको निर्वाचनमा पनि त्यो पक्का त्यही खालको जान्छ हजुर होइन। र मेरो विषयमा तपाईँले भन्नुभएको कुरा नि तपाईँ डोटीको मैले भने डोटी म
तपाईँले टिकट पाउन सकस हुनसक्छ क्या नेपाली कङ्ग्रेसभित्र आजको दिनमा?
होइन सकस त किन नहुनु, सकस धेरै साथी आकाङ्क्षी हुनुहुन्छ हजुर होइन, मभन्दा सिनियर नेताहरू पनि हुन्छ, मेरा समकक्षी साथीहरू पनि हुन्छ होइन, अझ तपाईँको युवा साथीहरू पनि हुन्छ
फेरि मलाई लाग्छ कैलालीबाट निर्वाचन लडेका तपाईँकै पार्टीका नेता वीरबहादुर बलाएर डोटी घुम्दै हुनुहुन्छ।
होइन। त्यो उहाँ त प्रदेश सभापति हो नि, डोटी घुम्नु त वीरबहादुर बलाले के असाध्यै कुरा भएर होइन। भोलि डोटी जानु होला, अछाम जानु होला, बैतडी जानु होला, दार्चुला जानुपर्छ
79 मङ्सिर 4मा चाहिँ उहाँ चाहिँ कैलालीबाट लड्नुभयो होइन, निर्वाचन क्षेत्र नम्बर 4बाट।
होइन। पार्टीले यस्तो हो, उहाँ हाम्रो प्रदेश सभापति हो होइन, उहाँ 9वटा जिल्लामा जहाँ लडे पनि या 77 जिल्लामा पार्टीले जहाँ लड भने पनि लड्ने कुरा हो त्यो हजुर होइन। पार्टीले उहाँलाई कैलाली 4 नम्बर क्षेत्रबाट टिकट दियो, त्यहाँ लड्नुभयो होइन। र कैलाली डोटी जाँदैमा उहाँ तपाईँको चुनावी लड्न जानु भन्यो भने पनि होइन, उहाँ प्रदेश सभापति नै हो नि त, उहाँको त सबै 9वटै जिल्ला त उहाँको, उहाँ 9वटै जिल्लाको नेता त उहाँ हो नि त हजुर होइन। कार्यकर्ताले बोलायो भने कार्यक्रम भयो भने त जहाँ पनि जानुहुन्छ नि त होइन। अब भोलि असम जानु होला, के असममै लड्नु खोज्यो भन्ने त अब त्यो भएन नि त। फेरि डोटी उहाँको गृह जिल्ला पनि हो, लामो समयसम्म त होइन, उहाँ एमपी भएर त्यहाँको पृष्ठभूमि उहाँको राजनीतिक पृष्ठभूमि छ होइन। त्यसले गर्दा वीरबहादुर बलाएर डोटी जानु भन्ने बित्तिकै शङ्का गर्नुपर्ने कुरा छैन खेमजी हजुर।
अहिले धेरै व्यक्तिहरू सिफारिस भएका छन् होइन, नयाँ नयाँ युवाहरू पनि सिफारिस भएका छन् डोटीबाट होइन।
त्यो पार्टीप्रति चाम हो नि त त्यो होइन। हामी तयार छौँ अब होइन, नेतृत्वले तयार छौँ, यो जिल्ला हाँक्न तयार छौँ भन्ने खालको एउटा आकाङ्क्षा राख्नु साथीहरूले स्वाभाविक हो नि त। अहिले अब चुनाव लड्दैन भने जस्तो गरेर तपाईँको भोलिको दिनमा तपाईँ कसैले पनि तपाईँको होइन म अगाडि बढ्दैन भन्ने खालको भयो भने त त्यो नराम्रो हो नि त, पार्टीको लागि नैराश्यजनक हो नि त होइन। उत्साहपूर्वक हजुर
डोटीको भूगोलको हिसाबले होइन, त्यहाँको ग्रामीण भेगका हिसाबले पनि डोटीमा निर्वाचन लड्न त्यति सहज छैन होइन।
एकदमै अप्ठ्यारो धेरै हजुर
तपाईँलाई थाहा छ, राम्रोसँग थाहा छ, 79 मङ्सिर 4मा पार्टी विद्रोह गरेर विभाजन भएर नेकपा एकीकृत समाजवादीबाट गएर प्रेमबहादुर आले मगर कसैले सोचेका थिएन निर्वाचन जितेर आए होइन।
हजुर
फेरि प्रेमबहादुर आले मगर पनि तपाईँका लागि चाहिँ सकस बन्न सक्छन् भोलि टिकट लिनुभयो भने प्रतिस्पर्धी।
होइन यस्तो हो। अब प्रतिस्पर्धा त हुन्छ नि, अब कसैले मैदान खाली गरिदिन्छ भनेर कोही निर्वाचनमा जान होमिन खोजिएको छ भने त्यो गलत कुरा हो, धारणा हजुर होइन। दलगत राजनीतिमा कुन कुन दलको कुन व्यक्ति कति बेला आउँछ भन्ने कुरा त्यसको लागि सामना गर्नु पऱ्यो, आफू तयार हुनु पऱ्यो नि त हजुर होइन। ल मलाई तपाईँ पनि नआइदिनुहोस्, तपाईँ पनि नआइदिनुहोस्, तपाईँ पनि नआइदिनुहोस्, मलाई एक्लै छोडिदिनुहोस् भन्ने त्यो त सम्भावना छैन नि त काहीँ पनि हजुर होइन। नेपाली काङ्ग्रेसले टिकट दिइसकेपछि भोलि एमालेबाट को आउला, अरू पार्टीबाट को आउला, नेपाल कम्युनिस्ट पार्टीबाट को आउला, तपाईँको अरू राप्रपाबाट आउला, तपाईँको रास्वपाबाट आउला, त्यो कुरा सबैसँग सामना गर्न जाने हो नि त त्यो कुराहरूमा हजुर होइन। भोलि कुनै व्यक्ति आउँछ भनेर लक्षित गरेर त्यो व्यक्ति हो 3बाट जित्नु भएको उहाँले हजुर।
प्रेम आलेले 3 पटक जितेको क्षेत्र होइन त्यो, डोटेली जनताले 3 पटक माया गरेको क्षेत्र। सक्नुहुन्छ प्रेम आलेसँग लड्न?
अहिले यस्तो हो, लड्ने मेरो पार्टी लड्ने हो नि त, भोलि मैले टिकट पाएँ भने नेपाली काङ्ग्रेस लड्ने हो नि त होइन, आनन्द विष्ट लड्ने, व्यक्ति लड्ने होइन हजुर होइन, पार्टी लड्ने हो त।
प्रतिस्पर्धा गर्न तयार हुनुहुन्छ होइन तपाईँ टिकट पायो भने, पाउनुभयो भने?
एक पक्का पनि पक्का पनि पक्का पनि म चाहिँ तपाईँको अब मैले आफैलाई अब म डोटीको भूगोलसँग अत्यन्तै परिचित व्यक्ति हो होइन। मैले यो तपाईँलाई थाहा छ 5-6 महिना अगाडि पनि आएर म नौवटै पालिकामा गएर त्यहाँका दाजुभाइसँग भेटघाट गरेर जनप्रतिनिधिहरूसँग आम कार्यकर्तासँग भेटेर आएको भए म प्रत्येकचोटि डोटी आउँदा नेपाल आउँदाखेरि वर्षको 3 चोटि 4 चोटि आउँछु, प्रत्येकचोटि जिल्लाको लगभग प्रत्येकवटा पालिकामा घुमेर आउँछु। सबै साथीहरूसँग एउटा सबै तपाईँको नेताहरूसँग साथीहरूसँग सबैसँग एउटा खालको सौहार्दपूर्ण वातावरणमा सम्बन्ध छ। सबैसँग सबैको म अस्तित्वलाई स्वीकार गर्छु, सबैलाई समाधान गरेर हिँड्नुपर्छ भन्ने मेरो मान्यता छ। तपाईँ कसैको टाउकोमा टेकेर सफलता प्राप्त गर्नुपर्छ भन्ने मेरो त्यो खालको राजनीतिक संस्कार ममा छैन होइन। बरु हामी ब्याक बसौँला, पार्टीको एउटा सिद्धान्तलाई फलो गरौँला, पार्टीको एउटा नीतिलाई हामी फलो गरौँला, तर पनि कसैको टाउकोमा टेकेर सफलता गर्नुपर्छ भन्ने खालको मेरो धारणा छैन खेमजी। र डोटीमा जस्तो खालको वातावरण अहिले सिर्जना भएको छ, वास्तवमा यो जिल्ला अत्यन्तै ठुलो हामी मर्माहतमा छौँ, पीडामा छौँ। किन एउटा तपाईँको हाम्रो राजधानी हाम्रो त्यहाँबाट गयो तपाईँको होइन, त्यहाँ तपाईँ विकासका दृष्टिकोणले अत्यन्तै भौगोलिक कठिनाइ भएको जिल्ला यहाँ थाहा छैन, यातायातको दृष्टिकोणले होस्, शिक्षा स्वास्थ्यका दृष्टिकोणले होस् या तपाईँको इन्फ्रास्ट्रक्चर दृष्टिकोणले होस्, अत्यन्तै पिछडिएको जिल्ला छ होइन। म पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा लामो समयसम्म बसेको व्यक्ति भएको हुनाले यो जिल्लाको तपाईँको त्यहाँका दाजुभाइको मनस्थिति बुझेको, त्यहाँको भूगोल, त्यहाँको माटो सबैसँग अलिअलि चिज परिचित, मभन्दा बढी बुझेको व्यक्तित्व पनि नेताहरू पनि हुनुहुन्छ। तर पनि म त्यो भावनाले मेरो के भने डोटीसँग मेरो भावना जोडिएको र पार्टीको एउटा खालको वातावरण बन्यो भने सबै साथीहरूलाई फेरि पार्टीमा के हुन्छ भने तपाईँले निर्वाचन आफू लड्छु भनेर हुँदैन तपाईँले होइन,
त्यहाँ त लड्ने भने त त्यहाँ कमिटी हो होइन, कङ्ग्रेस हो लड्ने, कार्यकर्ता हो लड्ने होइन निर्वाचनमा।
लड्नु तपाईँ त्यो खालको कुनै पनि हाम्रो उम्मेदवार जति पनि आकांक्षी साथीहरू हुनुहुन्छ के खालको वातावरण हुनु पऱ्यो भने तपाईँ ठिक छ, तपाईँ जति व्यक्तिले टिकट ल्याएन हामी सहयोग गर्न तयार छौँ भन्ने खालको वातावरण पनि हुनु पऱ्यो नि त त्यो होइन। टिकट मात्र पाएन पुग्छ, मलाई कसैले सहयोग नगरे हुन्छ, पार्टी टिकट पाएपछि सब लागिहाल्छ पछि भन्ने खालको अवस्था त छैन नि त अहिले पनि त होइन। एक्टिभ मान्छेहरूले, एक्टिभ कार्यकर्ताहरूले, नेताहरूले प्यासिभ भएर बसिदियो भने तपाईँ कसरी निर्वाचन जित्नुहुन्छ हजुर होइन। तपाईँले टिकट पाएपछि व्यक्तिको घर घरमा गएर नेताहरू घर घरमा तपाईँले त 2 दिन 4 दिन एउटा व्यक्तिलाई फगाउन लाग्यो भने तपाईँ कसरी निर्वाचन हुनुहुन्छ हजुर होइन। यो अवस्थामा तपाईँ के भने मैले चाहिँ अलिकति सहज आफूलाई के सम्झिन्छु भने जोखिम त छ, जीवन त जोखिम छ।
तपाईँ जोखिममा हाम फाल्दै हुनुहुन्छ होइन, तपाईँले त तयारी गरिरहनु भएको छ। कङ्ग्रेस के रहने भन्ने कुरा त आजको दिनसम्म तपाईँ र म यहाँ अन्तर्वार्ता गरिरहँदाखेरि अहिलेको दिनसम्म डिक्लेयर भइसकेका पनि छैन होइन। कङ्ग्रेसको मतान्तर मतभेद चाहिँ सहमतिमा आउने कि नआउने भन्ने कुरामै हामी अन्यलतामा गफ गरिरहेछौँ, बहस गरिरहेछौँ। डोटीबाट सम्भव छ निर्वाचन जित्न नेपाली कङ्ग्रेसले?
हेर्नुहोस्, डोटीबाट जित्ने नै नेपाली काङ्ग्रेसले हो जहिले पनि हजुर होइन। तर हाम्रो आन्तरिक म्यानेजमेन्टको कुरादेखि लिएर होइन, प्रेमाले योभन्दा अगाडि त हामीले उहाँलाई हामीले नै जिताएको, नेपाली काङ्ग्रेसले नै जिताएको।
तीन तीन पटक चाहिँ प्रेमाले जिते त्यहाँ फरक पार्टीबाट,
म
गठबन्धनबाट निकै ठुलो धोका पाएँ भनेर उहाँले विषवमन गर्नुहुन्छ। आज
होइन, त्यो त यदि त्यो कुरा उहाँले गर्नुभएको छ भने गलत कुरा हो। नेपाली काङ्ग्रेस व्यक्तिले होला, उहाँलाई व्यक्तिले उहाँलाई कसैलाई फिल भएको हुनसक्छ, त्यो कुरा हो।
केही व्यक्तिहरूले धोका दिए मलाई भन्नुभएको छ।
तर नेपाली काङ्ग्रेस पार्टीले इमान्दारिताका साथ प्रेम आलेलाई बोकेर हिँड्यो हजुर 79को निर्वाचनमा। पार्टीले कहिले पनि उहाँलाई धोकाधडी गरेको छैन। तपाईँको किन देशका 63वटा निर्वाचन क्षेत्रहरू जहाँ रुख प्रदेशमा रुख थिएन, सङ्घमा रुख थिएन, त्यो 63 क्षेत्रमा कमान्डर खटाउँदाखेरि मलाई पार्टीले डोटी खटाएको थियो।
तपाईँ पनि उभिनु भएको थियो निर्वाचनमा?
मैले प्रत्येक पालिकामा प्रत्येक वडाहरूमा साथसाथमा उहाँभन्दा अगाडि अगाडि हिँड्दै माहौल बनाउँदै हिँडेँ म उहाँ त्यो बेला इमान्दारीका साथ हामीले हिँड्यौँ होइन। कलम लगाएर तपाईँको हँसिया हथौडालाई हामीले तपाईँको जितायो नि त। तपाईँ स्वयं हाम्रो आफ्नो पार्टी सभापति प्रदेश कबाट उहाँ पार्टी सभापति पराजित हुनुभयो होइन।
मत हाले त्यहाँका कार्यकर्ताले।
तर हामीले चाहिँ इमान्दारीको साथ काङ्ग्रेसले सहयोग गरे हो नि त। काङ्ग्रेसले सहयोग नगरे कसरी हुन्छ त्यो जितिन्थ्यो
डोटीको भूगोलका हिसाबले गर्दाखेरि निर्वाचनमा निकै ठुलो खर्च छ होइन, व्यवस्थापन गर्ने पनि कठिनाइ छ।
हजुर।
सबै कुराले तयार हुनुहुन्छ तपाईँ?
होइन, यस्तो हो, अब केही अलिकति सिस्टम चाहिँ बिग्रिसकेको छ यहाँ त, त्यो कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
ग्रामीण क्षेत्रमा चाहिँ सिस्टम बिग्रिएको छ।
धेरै कस्तो भने सिस्टम कसरी बिग्रिएको छ भने तपाईँको अब खाइ पाएको व्यक्तिहरूले फेरि तपाईँको नपायो भने मान्छेहरूलाई ऊ हुन्छ, असन्तुष्टि हुन्छ हजुर होइन। तर हाम्रो कस्टमा के छ भने अब इभन तपाईँ मेरै कस्टमा होस् या त अरू साथीहरूले पार्टीको टिकट पाइसकेपछि के हुन्छ भने त्यसलाई चाहिँ अलिकति हामीले परिवर्तन गर्नुपर्छ। त्यो पहिले जुन सिस्टम भएको छ त्यसलाई चाहिँ के भने अब हामीले सबैको अपनत्व गरेर सबैको भावना मैले नै टिकट पायो भन्ने खालको नेपाली काङ्ग्रेसका आम कार्यकर्ता भोटरहरूमा हामीले त्यो खालको फिलिङ गर्न सक्यौँ भने हामीले त पैसाले किन्नुपर्छ भन्ने छैन। पैसाले हामी दिएर पैसाले तपाईँ भोट किनेर कसरी तपाईँ निर्वाचन लड्नुहुन्छ त भन्नु होइन। डोटी जस्तो 65वटा वडा भएको होइन, 9वटा पालिका, 9वटा 2टा नगरपालिका, तपाईँको एउटा 7वटा गाउँपालिका भएको त्यति ठुलो जिल्ला छ हजुर होइन।
65वटा वडा छ।
तपाईँले एउटा वडा मात्र प्रचार गर्न एक दिन जाउँ भने 65 दिन लाग्छ तपाईँको भनौँ न होइन। अब तपाईँलाई एउटा वडा भनेको पहिलाको तपाईँको एउटा गाउँपालिका भन्नु होइन, कति ठुलो तपाईँ भौगोलिक हिसाबले भन्नु न है हजुर।
तपाईँले टिकट लिनुभयो भने, यदि टिकट पाउनुभयो भने डोटीका जनताले चाहिँ तपाईँलाई मत किन दिने?
होइन, यस्तो हो, म एउटा कुरा त डोटी मेरो जन्मभूमि हो होइन, त्यो ठाउँमा जन्मियो, मेरा पिता पुर्खाहरू त्यो ठाउँमा जन्मियो। त्यो ठाउँप्रतिको मेरो आफ्नो उत्तरदायित्व मैले महसुस गरेर म लामो समयदेखि अमेरिका बसेर भए पनि त्यो ठाउँप्रतिको मेरो जुन माया छ, जुन अघि मैले तपाईँलाई भने नि भावना जोडिएको छ, त्यो ठाउँको लागि के गरौँ भन्ने मेरो धर्म ड्युटी छ मलाई हजुर होइन। त्यो ठाउँको जनताको लागि, त्यो जीवनको स्तर उठाउनको लागि, ठाउँको विकासको लागि जसरी त्यो ड्युटी वास्तवमै हामी धेरै ठाउँ धेरै कुराबाट हामी पिछडिएका छौँ वास्तवमा अहिले पनि होइन।
सम्भावना धेरै छ तर काम हुन सकेका छैन।
राज्यको पनि आँखा पुगेको छैन डोटीमा हजुर होइन, इभन पार्टीको पनि आँखा पुगेको छैन डोटीमा। तपाईँको के भने यो धेरै धेरै कर्नरबाट हामी तपाईँको पीडित भएको छौँ हजुर होइन। र मैले डोटीले जनताले तपाईँ किन भोट दिने भन्दाखेरि के भने तपाईँको यो त्यहाँको विकासका कुरादेखि लिएर त्यहाँको जनताको जुन खालको जीवनस्तर छ त्यसलाई मैले नजिकबाट तपाईँको अध्ययन गरेको छु हजुर होइन। भोलिको दिनमा त्यो ठाउँको जनताको जीवनस्तर उठाउनको लागि, त्यो ठाउँको विकासको लागि तपाईँको त्यहाँ जति सम्भावनाहरू छ, प्रचुर विकासका सम्भावना डोटीमा छन्, तपाईँका ती कुराहरूलाई चाहिँ मैले चाहिँ इम्प्लिमेन्ट गर्न सक्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जुन खालको एउटा नेटवर्क छ होइन, पार्टीको नेसनल लेभलमा मैले विदेशमा बसेर भयो भने नेपाली काँग्रेसको एउटा इमान्दार कार्यकर्ताको नातामा मैले लामो समयसम्म काम गरेको हुनाले नेपालको 77 जिल्लाको तपाईँको सबै एउटा नेतागणदेखि लिएर सबैसँग एउटा खालको नेटवर्क छ। नेसनल लेभलमा चाहिँ एउटा खालको पहिचान बनाइसकेका व्यक्ति भन्नाले मलाई लाग्छ डोटीली जनताको लागि म के गर्न सक्छु भन्ने मेरो चाहिँ ममा एउटा खालको कन्फिडेन्स छ।
डोटीका सम्भावनाहरू के के हुन् आजको दिनमा चाहिँ विकासका निम्ति, पूर्वाधारका निम्ति, पर्यटनका निम्ति?
सबभन्दा पहिला त तपाईँलाई थाहा छ डोटी तपाईँको धार्मिक पर्यटन स्थल प्रचुर सम्भावना भएको जिल्ला हो होइन। कृषिको पर्यटनदेखि लिएर तपाईँको होइन, तपाईँ अब अहिले हाम्रो भनौँ न तपाईँको कति तपाईँको ऊहरू छन्, तपाईँको हाइड्रोको ऊदेखि लिएर औषधि जडीबुटीदेखि लिएर तपाईँका विभिन्न डोटीमा सम्भावना छैन भन्ने खाले केही पनि सम्भावना ऊ छैन, त्यसको कमी छैन नि। यो भौगोलिक हिसाबले तपाईँको यो ठाउँमा यो खालको सम्भावना छैन भन्ने छैन होइन। कृषि क्षेत्र होस्, पर्यटन क्षेत्र होस्, तपाईँको जलविद्युतको कुराहरूदेखि लिएर होस्, तपाईँको होइन ठुल्ठुला इन्फ्रास्ट्रक्चरको कुराहरू होस्, तपाईँलाई थाहा छैन त दिपालको राजधानी त्यो बेलाको भनौँ राजधानी त्यहाँबाट सरिसकेपछि त्यहाँका सर्यो, त्यहाँ इन्फ्रास्ट्रक्चर कुराहरूदेखि लिएर यो कुरालाई चाहिँ हामीले कसरी हामीले गेन गर्न सक्छौँ भन्ने कुरा जो गुमेका कुराहरू छन् अब हाम्रो फेरि सङ्घर्ष गर्नुपर्ने बेला आएको छ वास्तव भन्ने भने होइन।
राजधानी सर्यो, भूत बङ्गला बने त्यहाँका बिल्डिङहरू, आज जनताहरू आक्रोशित छन्।
हामीले अहिले धेरै सस्तो कुरा गर्नुहुन्न कसैले पनि हजुरको, तर डोटीले जुन खालको दुर्भाग्य बिहोर्नु परेको छ हजुरको होइन, त्यसलाई कसरी हामीले रिगेन गर्ने, त्यसलाई कसरी पुनः प्राप्त गर्ने भन्ने बाटोमा पनि त हामीले सोच्नु परेको छ नि त हजुरको होइन। त्यही भएर डोटी जस्तो एउटा तपाईँको सबै दृष्टिकोणले अहिले पिछडिएको जिल्ला हो हजुरको होइन।
तर मैले अस्ति पनि हेरेँ, तर अहिले स्थानीय तह आयो, सङ्घीयतामा गयो, मुलुक चाहिँ फेडरलिजममा छ। आजको दिनमा हेर्ने हो भने पनि त्यहाँको माइग्रेट अझै पनि घट्न सकेका छैन क्या होइन।
त्यो एकदम दुर्भाग्य हो भनौँ होइन,
विकासका निम्ति अझै पनि त्यो पूर्वाधारहरू पुग्दा पनि नागरिकहरू त्यहाँ बस्न सकिरहेका छैनन्। त्यहाँको आजको पेसा पनि भारत जाने, 6 महिना बस्ने, कमाउने, परिवार पाल्ने, यस्तो अवस्था छ आज।
त्यो ठुलो च्यालेन्ज छ हाम्रो लागि।
हेर्नुहोस् त,
तिहारको दिन, दसैँको दिन तपाईँको टिका थाप्नु छोडेर तपाईँको पनि घरबाट निस्किनुपर्ने अवस्था छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूको त्यहाँको होइन, त्यो बाध्यता छ होइन। त्यसलाई हामीले कसरी त्यो समस्यालाई कसरी समाधान गर्ने, कसरी तपाईँको त्यो माइग्रेन्ट भएको दाजुभाइहरूलाई कसरी फर्काउने, कसरी उहाँहरूको रोजगारीको सुनिश्चितता गर्ने होइन, कसरी उहाँहरूको बालबच्चाको स्वास्थ्य शिक्षाको सुनिश्चितता गर्ने होइन, यी कुराहरूमा चाहिँ अब अहिले चाहिँ नीतिगत रूपमा नेपाली काङ्ग्रेसको एउटा तपाईँको लामो समय यहाँलाई थाहा छैन, तपाईँले भन्नुभयो कि प्रेम आलेजी नै तिन तिन चुनाव त्यहाँबाट लड्नु पर्ने।
3 पटक जित्नु।
अहिले चाहिँ अब नेपाली काङ्ग्रेस
पूर्वाधारको क्षेत्रमा मैले काम गर्दैछु भन्नुभएको छ उहाँले।
लामो समयसम्म नेपाली काङ्ग्रेस पार्टी नेतृत्वमा नरहेको अवस्था छ हजुरको होइन। अहिले चाहिँ अब यहाँले भने जस्तो के भने अब प्रतिनिधि सभाको नेतृत्वको लागि तयार हुने साथीहरू ठुलो एउटा च्यालेन्ज छ, धेरै ठुलो च्यालेन्जको सामना गर्नुपर्छ, धेरै काम गर्नुपर्ने छ होइन, धेरै गुमेका चिजहरूलाई फेरि फिर्ता ल्याउनु पर्ने छ। त्यही भएर मलाई लाग्छ यो ठुलो एकदम हाई यो रिस्की टाइम हो र मलाई लाग्छ पोलिटिक्स भन्ने कुरा तपाईँ इजी सहज काहीँ पनि हुँदैन, प्रत्येक स्टेप स्टेपमा तपाईँ च्यालेन्ज हो, च्यालेन्जलाई फेस गर्दै जाने हो होइन। र यसको लागि चाहिँ मैले पार्टीले मलाई अगाडि सारेको खण्डमा, त्यहाँका दाजुभाइ नेताहरूले, तपाईँका कार्यकर्ताहरूले, साथीभाइहरूले अगाडि गरेको खण्डमा म त्यो सम्पूर्ण च्यालेन्ज लिन तयार भए व्यक्ति हो जहिले पनि। आज मात्र होइन, 2064 सालदेखि नै हो म आज मात्र टप्किया व्यक्ति होइन, फेरि खेमजी डोटीको हिसाबले तपाईँलाई पनि थाहा छ होइन।
तपाईँलाई आशा छ होइन त्यो त्यहाँका नागरिकले सहयोग गर्छन् भनेर?
म 2000
तपाईँलाई भन्लान् विदेश बस्ने अनि आएर निर्वाचन लड्ने पनि भन्लान् विरोधीहरूले।
होइन, अब त हामीले भूगोलको कुरा गरेर कुनै केही त्यो भूगोलको केही अर्थै छैन हजुर होइन। अनि संसार एउटा तपाईँ विश्व नै एउटा तपाईँको गाउँ जस्तो भइसक्यो, एउटा घर जस्तो भइसक्यो अवस्थामा हामीले चाहिँ कोही काठमाडौँ बस्छ, कोही धनगढी बस्छ, या तपाईँ कोही अमेरिका बस्छ, कोही कता बस्छ भन्ने कुरा त्यो केही अर्थै राख्दैन। तपाईँ त्यो व्यक्तिको मनोभावना के छ, त्यो व्यक्तिको त्यो डेडिकेसन के छ, त्यो व्यक्तिले का गतिविधि के छन्, क्रियाकलाप के छन्, त्यसले जिल्लाको लागि के गरिरहेको छ होइन, त्यहाँका जनतासँग टचमा छ कि छैन, त्यहाँको पार्टीसँग टचमा छ कि छैन भन्ने कुरा त अर्थ राख्छ नि त हजुर होइन। अब सबै मान्छे दिपालीमै बसेर या सिलगढीमै बसेर मात्र सबैको हुन्छ भन्ने कुरा त होइन नि त होइन। तर के भने आफूले गर्ने कर्तव्य गर्नु पऱ्यो होइन। भौगोलिक हिसाबले तपाईँ जहाँ पनि ठुलो कुरा हुँदैन, संसार नै तपाईँको भनौँ अब जो व्यक्ति जहाँ बसे पनि के भने आफ्नो कर्तव्यबाट च्युत हुनु भएन होइन।
आजको दिनमा जेनजी विद्रोहले एउटा पाठ सिकायो, नेपालका राजनैतिक दलहरू अब परिवर्तन हुनुपर्छ, रिफर्म हुनुपर्छ, युवाले नेतृत्व लिनुपर्छ, युवाले नेतृत्व पाउनुपर्छ भन्ने खालको।
हजुर
तपाईँ त मलाई लाग्छ त्यो 23-24को घटना यहाँले नजिकबाट हेर्नुभयो होला होइन?
हजुर
तपाईँकै पार्टी सभापतिमाथि, सभापति दम्पतिमाथि साङ्घातिक आक्रमण भयो, होइन, उहाँहरूले चाहिँ चोट पाउनु पर्यो त्यो अवस्थामा। हुन त अब नेपाली कङ्ग्रेस बृहत पार्टी त्यो वरपर कार्यकर्ताहरू थिए, तैपनि चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यो सङ्क्रमणकालमा उहाँ बस्नु सक्नु भएन आज, होइन। आजको दिनमा चाहिँ उहाँका घरबाट चाहिँ व्यापक रूपमा रकम निस्कियो भन्ने खालका चर्चा परिचर्चाहरू छन्, होइन। यी यावत कुराले चाहिँ नेपाली कङ्ग्रेसको भविष्यलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, नेपाली काङ्ग्रेस त एउटा यति ठुलो विशाल पार्टी हो, एउटा यति ठुलो तपाईँको डेमोक्रेटिक कल्चर भएको पार्टी हो। सबै कुरालाई विभिन्न कालखण्डमा भएको कुराहरूलाई चाहिँ एक्सेप्ट गर्न सक्छ त्यसलाई हजुर होइन। आफूलाई रूपान्तर गर्न तयार जहिले पनि तयार भएको पार्टी हो नि त हजुर होइन। हाम्रो संरचना फाउन्डेसन यस्तो छ कि तपाईँको कुनै पनि व्यक्तिले कसैलाई ओभरनाइटमै त्यसलाई म उ गर्छु आउट गर्छु भनेर त्यो खालको सम्भावना छैन हजुर होइन। तर बिस्तारै बिस्तारै सिस्टमले फेज आउट गर्दै जाने कुराहरू हो नि त हजुर होइन। जस्तै अहिले त नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति हेर्नुहोस् कति पर्सेन्ट तपाईँको युवा व्यक्ति ऊहरू छन् हजुर होइन। बिलो 50का या बिलो 40का धेरै मान्छेहरूको एन्ट्री भएको छ नि त हजुर होइन। स्थानीय तहको उसमा हेर्नुहोस्, हाम्रो गाउँपालिका अध्यक्षहरू, मेयरहरू, वडा अध्यक्षहरू हेर्नुहोस्, सबै यङहरू छन् जम्मै हजुर होइन। अब प्रतिनिधि सभा, प्रदेश सभामा पनि तपाईँको धेरै यङ उहरूले गरिरहनु भएको छ। तर के भने नेपाली काङ्ग्रेसले कहिले पनि तपाईँको यो जुन यो भदौको 23 र 24 जुन जेनजी आन्दोलन भयो, यो कुरा त तपाईँको म 32 वर्षको उमेरदेखि डोटीमा टिकट माग्नु टिकटको आकाङ्क्षी भएको व्यक्ति हो नि त। म पनि त्यो बेलाको जेनजीकै उमेरमा थिएँ नि त त्यो होइन। अहिलेका भाइ बहिनीहरूले टिकट माग्न लाग्यो भन्ने कुरा हामीले अस्वाभाविक लिनु हुँदैन नि त हजुर होइन।
त्यो उमेरमा तपाईँले पनि आकांक्षी हुनुहुन्थ्यो।
हामीले माने हो त, हाम्रै प्रधानमन्त्रीज्यू तपाईँको, हाम्रै श्रद्धेय सभापतिज्यू तपाईँको 48 वर्षमा तपाईँ प्राइम मिनिस्टर हुनुभयो होइन। भनौँ न त्यो विभिन्न कालखण्डमा हाम्रो गिरिजाबाबु कति वर्ष प्राइम मिनिस्टर, उहाँहरू धेरै सबैजनाले त्यो धेरै पहिला यङ एजमै हुनुभयो नि सबै कुराहरू होइन। र अब चाहिँ अरू हुँदाखेरि हामीले आश्चर्य मान्नुपर्ने कुरा छैन तपाईँको होइन। युवा पिँढीलाई साथमा नलिएर अनुभवी तपाईँको नेताहरू या तपाईँको युवा जोस जाँगर र अनुभवी नेतृत्वको सम्मिश्रण नगरिकन त पार्टी कसरी मजबुत हुन्छ भन्नु न हजुर होइन। एकैचोटि सबै युवाहरूलाई वात्तै ल्याइदिएर सबै कुरा सबै अनुभवी नेताहरू तपाईँको आउट हुने हो भने पार्टी कसरी चल्छ, पार्टीको सिद्धान्त कता जान्छ, पार्टीको दिशा कता जान्छ भन्नु, त्यसलाई पनि त ह्यान्डल गर्नु पऱ्यो नि त। तर के हो भने स्टेप बाई स्टेप सबै कुरा सहजीकरण सहज रूपमा लिनु पऱ्यो त्यसलाई चाहिँ।
पार्टी सभापतिमाथि साङ्घातिक आक्रमण भयो, हेर्नुभयो तपाईँले होइन?
हजुर, त्यो यो इतिहासको अत्यन्तै ठुलो कालो दिन हो होइन। त्यसलाई जति भर्सना गरे पनि जति कन्डेम गरे पनि कम हुन्छ होइन। हामी सबै मर्माहत भएको अवस्था हो। त्यही भएर अघि मैले तपाईँलाई विशेष अधिवेशनको कुरा पनि जोडेँ। त्यस्तो बेलामा त्यो बेलामा पनि तपाईँको पार्टी सभापतिमा त्यत्रो एउटा वयोवृद्ध पार्टी सभापति अभिभावकमाथि आफ्नो कमान्डरमाथि होइन, नेपाली काङ्ग्रेसको त उहाँ कमान्डर हो नि त, उहाँमाथि त्यत्रो
सिङ्गापुरबाट फर्किसकेपछि अपमान भयो सानेपामा, हेर्नुभयो तपाईँले, उहाँ धकेला धकेलको स्थिति बन्यो त्यहाँ।
होइन। उहाँले चाहिँ जुन खालको जति यो नेपालको लोकतान्त्रिक आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा, गणतान्त्रिक आन्दोलनमा जति योगदान गर्नुभएको छ, यदि हामीले आफ्ना अग्रजहरूको, आफ्ना अग्रज नेताहरूको सम्मान गर्न नसक्ने हो भने हजुर होइन, भोलिका दिनमा म पनि सम्मान पाउँदैन, कसैले पनि सम्मान पाउँदैन हजुर होइन। त्यो बेला चाहिँ तपाईँले भन्नुभयो नि अघि तपाईँ नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ता थियो होला भन्नु न, नेपाल विद्यार्थी सङ्घ थियो, तरुण दल थियो, तपाईँका नेपाली काङ्ग्रेसका विभिन्न निकायहरू थिए, इकाइ स्थानीय निकायहरू थियो होला, तपाईँका कार्यकर्ता थियो होला। त्यो बेला दुःख लाग्यो हामीलाई के भने तपाईँको पार्टी सभापतिमाथि उहाँको धर्मपत्नी नेपाली काङ्ग्रेसको नेत्री परराष्ट्र मन्त्रीजीमाथि जुन खालको आक्रमण हो, त्यो बेला सशक्त रूपमा प्रतिवाद गरेर नउत्रिन सक्नु भनेको तपाईँको के भने त्यो चाहिँ कमजोरी देखिएको छ हजुरको होइन। ती निकायहरू कमजोरी भयो उहाँहरूले त्यो देखाउन सक्नु भएन हजुर होइन। अप्ठ्यारो त थियो नि त सभापतिलाई त खुकुरी प्रहार भयो तपाईँको होइन, भए नभएका लान्छनाहरू लाए। त्यस्तो अवस्था हुँदाखेरि पनि हाम्रो सभापतिले एक शब्द चुइक भन्नुभयो नि त कसैलाई होइन, प्रतिशोधको भावना छैन कसैलाई। तपाईँ उहाँले चाहिँ तपाईँ कुनै पनि व्यक्तिलाई फलाना व्यक्तिलाई गरेर म देखाइदिन्छु भन्नुभएको छैन अहिलेसम्म हजुर होइन। त्योबाट त हामीले धेरै कुरा सिक्यौँ नि त हजुर होइन।
अब आजको दिनमा चाहिँ जेनजीहरूको माग र मुद्दा एकातर्फ छ, तर पार्टीहरू चाहिँ अझै पनि रिफर्म हुन सकिरहेका छैनन्, त्यस्तै मुद्दामा अड्किरहेका छन्, अल्झिरहेका छन्।
होइन, नेपाली काङ्ग्रेस त रिफर्म भएन भन्ने कुरा म मान्दैन खेमजी हजुर होइन। अब तपाईँको होइन यसो हो, अब यो भ्रष्टाचारको मुद्दाहरूमा कसै व्यक्तिलाई कुनै उसलाई सेभ गर्नुपर्छ भन्ने कुरामा कोही पनि लाग्नु हुँदैन हामी हजुर होइन।
भ्रष्टाचारका मुद्दाहरू उठाए उनीहरूले, होइन?
यो इन्डिभिजुअल्ली जो व्यक्तिले त्यो गरेको छ त्यो व्यक्ति पनिस हुनुपर्छ, त्यो दण्डित हुनुपर्छ हजुर होइन। न्यायको सिद्धान्तलाई मान्ने हाम्रो पार्टी भावना तपाईँ के भने तपाईँको कुनै पनि व्यक्तिको भ्रष्टाचार गरेको छ, कुनै व्यक्ति यस्ता अपराधहरूमा फँसेको छ भने होइन, त्यो संरक्षण गरेको छ भने त्यो गलत कुरा हो, त्यसको हामी सबैले प्रतिवाद गर्नुपर्छ।
तर पार्टीले संरक्षण गर्छ त्यस्ता पात्र व्यक्तिहरूलाई।
तपाईँको यदि कुनै व्यक्तिबाट गलत भएको छ, पार्टीले त ठुलो जिम्मेवारी दिएर पठायो नि त, तपाईँको सरकारमा पठायो होला या तपाईँको अरू जिम्मेवारी ठुल्ठुला सरकारी निकायमा पठायो होला नि त होइन। एउटा पार्टीले जिम्मेवारी दिइसकेका व्यक्तिले त्यहाँ गएर आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यहाँ गलत गर्छ भने त्यो कुरालाई त्यो व्यक्तिलाई बचाउनु पर्ने कुनै कारणै छैन नि त होइन। यसमा चाहिँ पार्टी सचेत हुनुपर्छ, हामीले पनि सचेत जानुपर्छ यो कुराहरूमा त।
तपाईँ लामो समयदेखि अमेरिका हुनुहुन्छ, तर नेपालको राजनीतिबाट नजिक हुनुहुन्छ, आइरहनुहुन्छ, गइरहनुहुन्छ, होइन?
हजुर।
भर्खरै मात्र अमेरिका र भेनेजुएलाको एउटा निकै ठुलो चाहिँ मतभेद, जसले चाहिँ अमेरिकाले आफ्ना कमान्डो फोर्स नै पठाएर पदासीन राष्ट्रपतिलाई क्र्याकज्याप पारेर विदिन 30 मिनटमा चाहिँ सबै मिसन पुरा गर्यो।
यो के थियो यो कारण चाहिँ यस्तो भेनेजुएलासँग अमेरिकासँगको यो हुनुको कारणका पछाडि, यो द्वन्द्वका पछाडिका कारणहरू जसले चाहिँ नेपालले सिक्नुपर्ने पाठहरू के लाग्छ?
अहिले खेमजी यो विषयमा म धेरै जान चाहँदैन, किनकि हाम्रो आफ्नो पार्टीको पनि धारणा पनि आएको छैन यस कुराहरूमा होइन। किन अब म एउटा कुरा अमेरिका पनि बस्ने व्यक्ति भएको नाताले तपाईँ के भने अब यसमा अमेरिकी सरकारको पोलिसीको खिलाफमा हामीले होइन गलत धेरै काम गलत भएको छ भने त गलत भन्नु पनि पऱ्यो, हामीले बोल्नु पनि सक्नु पऱ्यो हजुर होइन। र यो विषयमा चाहिँ अहिले
तर यो नजिकका राष्ट्रहरू र नजिकका छिमेकीहरू बीच चाहिँ मत ऐक्यता नहुँदाखेरि भूराजनीतिक हिसाबले, कूटनीतिक हिसाबले चाहिँ छिमेकीसँग मिल्न नसक्दाखेरिका परिणामहरू त भोलि नेपालसँग पनि सुपरियर दुई कन्ट्रीहरू छन्, त्यो बीचको नेपाल छ आज
होइन सरस्वती हेर्दाखेरि त यसको कुरा त कन्डेमनेसन सबैले गरेको छ नि त, यो गलत काम भयो भन्ने कुरा त सबैले रियलाइज गरेको छ नि त होइन। त्यसमा अब हामीले कति बोल्न सक्छौँ के बोल्न सक्दैन भन्ने कुराहरू आफ्नो ठाउँ होला, तर सरस्वती हेर्दाखेरि एउटा कुनै देशको एउटा तपाईँको अस्तित्वमाथि प्रहार भएर होइन त्यो कुरामा चाहिँ अब विश्व उसले नै तपाईँको जनमतले त्यो कुराहरूलाई चाहिँ गरिरहेको छ नि त होइन।
इलेक्ट्रेटमा।
तर दुर्भाग्य हो त्यो एकदम दुःखद घटना हो हजुर।
खैर अब यो विकास चाहिँ को हिसाबले चाहिँ विश्व एकदम द्रुत गतिमा अगाडि बढिरहेछ, जहाँ चाहिँ आफूलाई सुपरियर भन्छन् नि अमेरिका, तपाईँले हेरिरहनु भएको छ आर्थिक ग्रोथ दरदेखि लिएर हरेक कुरामा चाहिँ उसले चाहिँ आफूलाई बलियो साबित गर्दैछ। तर नेपालको अवस्था वरपर दुई ठुला राष्ट्रहरू छन् जसको आर्थिक वृद्धि दर त्यही तरिकाले अगाडि बढिरहेछ होइन, जनसङ्ख्याको हिसाबले उनीहरू बलिया छन्। तर नेपालको दुर्भाग्य भन्नुपर्छ आज देश झन्झन ओह्रालो गतिमा छ। हेर्नुहोस् त, जेनजी विद्रोहबाट त्यत्रो चाहिँ आगजनी भयो, त्यत्रो विध्वंस भयो, त्यत्रो जले, आज आर्थिक वृद्धि दर 4 दशमलव कतिबाट चाहिँ 2.34मा खस्केको एउटा परिस्थिति छ भन्दा विकास किन हुन सकेन राष्ट्र देश?
यसमा अब कुनै पनि भनौँ न जुन यो 10 वर्षको लागि एउटा सेन्सलेस तपाईँ जनयुद्ध भन्छन् वास्तवमा भन्यो भने, जसरी तपाईँको 46 सालको परिवर्तनपछि देशमा इन्फ्रास्ट्रक्चरको विकासदेखि लिएर धेरै कुराहरू परिवर्तन भएको थियो नि त हजुरको होइन। पुल पुलिसादेखि लिएर भवन निर्माणदेखि लिएर विभिन्न तपाईँका विकासका निर्माणका कार्यहरू कल कारखानादेखि लिएर धेरै कुराहरू जसरी 10 वर्षको जनयुद्धकालमा जसरी ध्वस्त बनायो नि त हजुरको होइन। यहाँ अहिले देख्नुभयो तपाईँले यो जेनजी तपाईँको भदौको 22, 23 र 24 गते भएको जेनजीको आन्दोलनले एउटा खालको मलाई लाग्छ योभन्दा कालो दिन कुनै दिन हाम्रो 24 गतेको जुन घटनाहरू भयो नि हजुर, सिंहदरबार जल्यो होइन, ठुलो तपाईँको भनौँ सम्पदाहरू जल्यो, तपाईँ भन्नु त्योभन्दा ठुलो त तपाईँको जुन त्यो निर्दोष बालबालिकाहरूको हत्या भयो हजुर होइन, त्यो त कहिले पनि क्षतिपूर्ति हुन सक्दैन नि त होइन।
ठुलो ध्वंस भयो नि देशको, सम्पदाहरू जले, व्यक्ति त्यत्रा मारिए होइन।
र हामी नेपालीहरू कस्तो हुन थाल्यो अहिले भनेपछि तपाईँको यो राम्रो कुराको फलो गर्ने भन्दा पनि ज्यादा के भने यो भाइरल हुने कुरामा ज्यादा हुन थाल्यो कि सबै कुराहरूमा हजुर होइन। पोलिटिकल्ली पनि कस्तो भने तपाईँको राम्रो काम गरे पार्टीलाई होस् या राम्रो काम गरे व्यक्तिलाई पनि तपाईँ के भने तपाईँको आफूले मन पराएको छ भने त्यसलाई ठिक भनिदिने, आफूले मन पराएको छैन भने ठिक छैन, सही एनालाइसिस नगर्ने संस्कृति हाम्रो भयो कि हजुर होइन। यहाँ तपाईँले देख्नु भएको छ, यहाँ विभिन्न तपाईँको अहिले नयाँ जन्मेका पार्टीका नेताहरूको हेर्नुहोस्, ब्याकग्राउन्ड हेर्नुहोस्, आचरण हेर्नुहोस्, तपाईँको उहाँले विगत उहाँहरूको विगत हेर्नुहोस् होइन। त्यो कुनै पनि कुरालाई यहाँ अहिले जनताहरू एक्सेप्ट गर्न तयार छैन, तपाईँको सब ठिक छ भन्ने अवस्थामा छन् हजुर होइन।
बालेन प्रधानमन्त्रीका रूपमा अगाडि सारिएका छन्,
पुरानो देख्नुभयो नि तपाईँले जुन केन्द्रीय कार्य समितिका जुन व्यक्तिहरू देखिए हामीले त्यहाँ बालनजीको उसबाट पार्टीबाट जानुभयो, उहाँहरू जानुभयो भनेपछि त्यो कति म्याच्युरिटी लेभलमा छ उहाँहरू हुनुहुन्छ त कस्तो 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 व्यक्तिलाई लिएर बालनले नेतृत्व गरेर हिँडेको छ भन्ने कुरा त त्यो पनि त देखियो नि त हजुर। मैले कुनै इन्डिभिजुअल व्यक्तिको आलोचना गर्नु खोजेँ होइन, तर पनि यो देश पार्टी उहाँहरू त तपाईँको यो पुरानो पार्टी उहाँ हो एक्ज्याक्टली त्यो व्यक्तिहरूको आचरण हेर्नुहोस्, त्यो व्यक्तिहरूको तपाईँको हिजोका विगतका दिनमा उहाँको गतिविधि हेर्नुहोस् होइन।
बालेनसँग गएका व्यक्तिहरू होइन, केन्द्रीय समितिमा गएका व्यक्तिहरू,
पुराना पार्टीहरूलाई सबलाई साइड लाएर हामी चाहिँ नेतृत्व लिन्छौँ भनेर उहाँ आफै स्वयं प्रधानमन्त्री घोषणा गरेर बालनजी त्यहाँ लाग्नु भएको छ, अगाडि बढ्नु भएको छ भनेपछि उहाँहरूको टिम हेर्नुहोस्, उहाँहरूको ऊ हेर्नुहोस् होइन। सामाजिक सञ्जालले उहाँहरूले ह्यान्डल गर्नुभयो होला तपाईँको होइन, सामाजिक सञ्जाललाई ह्यान्डल गर्नुभयो होला, तपाईँको आफ्नो कुराहरूलाई उहाँहरूले हाम्रोभन्दा चाँडो एक्सप्रेस गर्न सक्नुहुन्छ होला, त्यो कुरा आफ्नो ठाउँ छ। तर त्यो भोट दिने त जनता हो नि त हजुर होइन। आफ्नो यो यतिको व्यक्तिलाई भोट दियो भने मेरो आफ्नो अधिकार सुरक्षित हुन्छ कि हुँदैन, मेरो आफ्नो तपाईँको आफू सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुरा त भोट दिँदाखेरि त जनताले सोध्छ नि, त्यो कुरा सोध्दैन तपाईँको।
रवि लामिछाने आज राष्ट्रसभाको सभापति हुनुहुन्छ, उहाँलाई कसरी चिन्नुहुन्छ, कसरी हेर्नुहुन्छ तपाईँ?
या तपाईँको होइन उहाँ यस्तो हो, उहाँ अब व्यक्तिगत हिसाबले उहाँलाई अब कसरी चिन्नु भन्ने कुरै होइन होइन। उहाँले अब तपाईँको जुन खालको कानुनी उसमा गरिरहनु भएको छ, फेस गरिरहनु भएको छ होइन, त उहाँको विगत आफ्नो तपाईँको होइन आफ्नो जुन तपाईँले विगतमा जुन तपाईँको क्रियाकलाप छ, जुन गतिविधि छ, त्यो कुरा त भोलि मैले पनि सामना गर्नुपर्छ, तपाईँले पनि सामना गर्नुपर्छ, सबै कुराहरू छ, उहाँले सामना गरिरहनु भएको छ त्यो कुराहरू हजुरको होइन। र विशेष गरी अब पर्सनल हिसाबले भन्ने हो भने उहाँ लामो समयसम्म अमेरिका बसेको हाम्रो साथी पनि हो, फ्रेन्ड पनि हो हजुरको होइन। र व्यक्तिगत हिसाबले अब हामीले चाहिँ व्यक्तिको आलोचना गर्नुभन्दा पनि उहाँको जुन खालका गतिविधिहरू देखिरहेको छ अहिलेसम्म हजुरको होइन, त्यो त छर्लङ्गै छैन सबैको अगाडि हजुर होइन।
कुलमान घिसिङ पनि आउनुभयो पार्टीको राजनीतिमा, जेनजी विद्रोहबाटको मन्त्री हुनुहुन्छ।
हजुर, तर एउटा कुरा खेमजी दुर्भाग्य, जसरी तपाईँको जसरी नयाँ नयाँ व्यक्तिहरू आएर पुराना पार्टीहरू केही पनि होइन, पुराना दलहरू केही पनि होइन भन्ने खालको जुन सोचका साथ आइरहनु भएको छ, त्यो चाहिँ उहाँहरूको गलत सोच हो होइन। आफू इस्टाब्लिस हुने हो, आफू राम्रो काम गर्नु पऱ्यो नि त हजुर होइन। पहिला आफू जित्नु पऱ्यो, आफू त्यो पोलिसी लेभलमा गइसकेपछि आफूले राम्रो काम गर्नु पऱ्यो, आफू स्थापित हुनु पऱ्यो, त्यसपछि तपाईँहरू गलत रहेछ भनेर प्रमाणित गर्नु पऱ्यो कामले हजुर होइन। अहिले तपाईँलाई मैले खराब भनेर म आफू राम्रो भनेर त त्यो कुरा केही अर्थ हुँदैन नि त हजुर होइन। त्यो मेरो कामले प्रमाणित गर्नु पऱ्यो म राम्रो भन्ने कुरा त होइन। मैले बोलेर मात्र त राम्रो भएन नि त हजुर होइन। र अहिलेको दलको त्यही हो नि त, अहिले नयाँ दलहरूको जुन खालको गतिविधि देखिरहेको छ हजुर होइन, त्यो त बोले मात्र छ नि त, काम त केही देखाएको, नतिजा देखाएको छैन नि त हजुर होइन। यहाँले रवि लामिछानेको कुरा गर्नुभयो, उहाँ गृहमन्त्री हुनुभयो तपाईँको होइन, दुई दुईचोटि ऊ हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो त होइन। काम चिरकालसम्मको काम त केही देखाएको छैन नि त अहिलेसम्म त्यस्तो कुराहरूमा होइन। या
तपाईँका पार्टीका महामन्त्री द्वयको चाहिँ जुन आजका गतिविधिहरू छन्, जुन तरिकाले नेपाली कङ्ग्रेसको आजको दिनमा छ, उहाँहरूलाई के सुझाव छ?
होइन यस्तो उहाँहरू एउटा जिम्मेवार नेता हुनुहुन्छ हजुर होइन, धेरै मान्छेले मन पराएको, धेरै पपुलर हुन्छ, युवादेखि लिएर वृद्धदेखि लिएर सबै उमेर समूहका व्यक्तिहरूले मन पराएको मान्छे नेताहरू हो नि त उहाँ। त्यत्तिकै महामन्त्री जिताएन नि त होइन। उहाँहरू जस्ता जिम्मेवार नेताहरूलाई म दुवै महामन्त्रीज्यूलाई तपाईँको मेरो व्यक्तिगत हिसाबले पनि तपाईँको दुवै महामन्त्रीसँग अत्यन्तै राम्रो निकट सम्बन्ध छ भने पार्टीको आफ्नो भइहाल्यो त्यो कुराहरू होइन। तर पनि उहाँहरू जस्तो जिम्मेवार नेताहरूलाई चाहिँ अहिले यो बेलामा चाहिँ कार्यकर्ता जति क्राइसिसमा छन्, एउटा दोहोरो मनस्थितिमा छ नि त हजुरको, कोही चाहिँ तपाईँको विशेष महाधिवेशनको पक्षमा, कोही विपक्षमा होइन। जो मारमा को छन् भने तपाईँको जो गाउँघरमा बसेर जो नेपाली काङ्ग्रेस पार्टीमा लामो समय बाबुबाजेको पालादेखि लिएर कुनै पनि फाइदा नलिएको, एक रुपियाँ पनि फाइदा नलिएको व्यक्तिहरूलाई मर्माहत व्यक्तिहरू भइरहेको छ नि त हजुर होइन। पार्टी फुट्ने हो कि पार्टी विभाजन जाने हो कि भोलि के हुने हो भन्ने खालको जुन खालको पीडा छ, चिन्ता छ, म महामन्त्रीज्यूहरूलाई, दुवै महामन्त्रीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु भने यो उहाँहरूले पनि जिम्मेवार व्यक्ति हुनुहुन्छ। मैले जिम्मेवार व्यक्ति होइन भने भन्नु खोजे पनि होइन, तर के भने जिम्मेवारीपूर्ण तरिकाले काम गरेर सभापतिजीसँग, कार्यवाहक सभापतिसँग, कार्य समितिसँग समन्वय गरेर यो चाहिँ जुन अन्यलता छ त्यसलाई चिरफार गर्नु परेको छ र त्यसलाई चाहिँ उहाँहरूले चाहिँ अब मुलुक अब निर्वाचनमा गइसकेको छ हजुर, आम राष्ट्रिय निर्वाचनमा गइसकेको छ। किन तपाईँको नेपाली काङ्ग्रेस पार्टीले त्यत्तिकै त वैशाखको 28, 29, 30, 31 भनेर निर्वाचन तोक्या होइन नि त, त्यो महाधिवेशनको त्यति तोक्या होइन नि त, मुलुक निर्वाचनमा जाने भयो भनेर नि तोक्या हो त, नत्र त्यतिसम्म पर जानुपर्ने अवस्था थिएन नि त। हामी त यो पुसभित्रै गर्ने कुरामा सब तयार भइसकेको अवस्था हो नि त होइन। र यो अवस्थामा चाहिँ उहाँहरूले चाहिँ सबै कुरा सोचिदिनु पऱ्यो भन्ने मेरो अनुरोध गर्न चाहन्छु, किनकि सबैको भावना हजुर।
जाँदा जाँदै डोटी र सुदूरपश्चिमलाई के भन्नु छ?
डोटी वास्तवमै अघि त मैले यहाँलाई भने एउटा भावना हो होइन, त्यो ठाउँको लागि केही गरौँ होइन। राज्यद्वारा पनि कर्नर परेको विभिन्न कालखण्डमा तपाईँ भनौँ न, अहिले पनि हाम्रो पार्टीको हाम्रो केन्द्रीय कार्य समितिमा एकजना व्यक्ति पनि छैन डोटीबाट अहिलेसम्म होइन। कुनै जिल्लाका 9 जना, त्यही तल कैलालीमा 7 जना केन्द्रीय सदस्य हुनुहुन्छ भने पार्टीबाट पनि कर्नर परेको छ, तपाईँको राज्यबाट पनि कर्नर परेको छ, विभिन्न विकासका दृष्टिकोणले कर्नर परेको छ। त्यो ठाउँलाई हामी तमाम आपसमा डोटेली दाजुभाइ, नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ता नेताहरू एक भएर, युनाइटेड भएर होइन, सशक्त रूपमा हामी उभिएर कसैले कसैको तपाईँको कसैले कसैलाई प्रतिस्पर्धी नसम्झेर हजुर होइन, कसको पक्षमा माहौल छ, को अगाडि बढ्दाखेरि त निर्वाचनमा तपाईँको परिणाम ल्याउन सकिन्छ भन्ने खालको सही एनालाइसिस गरेर हामी अगाडि बढेको खण्ड मलाई लाग्छ त्यो देश, त्यो जिल्लाको जुन खालको एउटा घुमेको ऊ छ तपाईँको साख छ भनौँ, तपाईँको 48 सालको निर्वाचनमा तपाईँ हेर्नुहोस् देशको सबैभन्दा ठुलो मतात्मकले हाम्रो सिद्धराज उपाध्यायले चुनाव जित्नु भएको थियो होइन। उहाँले 22,000 मत ल्याउँदाखेरि उहाँको प्रतिपक्षी 4,000 मत ल्याउनु भएको छ भने चाहिँ काङ्ग्रेसको त कुनै बेला त तपाईँका त्यहाँका ढुङ्गामुढा रुख सबै बिरुवाहरू सब नेपाली काङ्ग्रेस भन्ने अवस्था भएको जिल्ला हो नि त। अझ पनि छ त्यहाँका जनताले माया गरेको छ त, के भने आफूले व्यवस्थापन गर्न सकेको अवस्था हो नि त हामीले होइन। यसमा चाहिँ अब डोटेली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म अनुरोध के गर्न चाहन्छु भने नेताहरू जो हुनुहुन्छ यो निर्वाचनमा टिकट लिने प्रतिस्पर्धा गर्ने ठुलो कुरा होइन कि तपाईँको परिणाम दिलाउन सकिन्छ कि सकिँदैन भन्ने कुरामा सबैले सोध्नुपर्छ। म सधैँ डोटेली दाजुभाइहरूको साथमा छु, साथमा रहनेछु। भौगोलिक हिसाबले कोही कहीँ बस्ला, कोही काठमाडौँ बस्ला, कोही धरान बस्ला, कोही देश बाहिर बस्ला, तर पनि व्यक्तिको सोच के छ, व्यक्तिको चरित्रले के देखाएको छ भन्ने कुराले पनि धेरै कुरा आकलन गर्न सकिन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद खेमजी, अवसरको लागि धेरै धन्यवाद छ।
दर्शकवृन्द, आसन्न निर्वाचनको पूर्व सन्ध्यामा नेपाली कङ्ग्रेसभित्र देखिएको मत मतान्तर, जेनजी विद्रोह लगायतका पेरिफेरीमा बहस गर्यौं। आजका लागि समय सकिएको छ। नमस्कार।